हाम्रै देशमा चारवटा धर्मसभा कि वैधानिक हुन् कि अवैधानिक हुन्? अब मैले अस्मिताजीले जम्मै भन्न मिल्दैन, म यही जिल्लाको भएको हुनाले मैले भोलि यहाँ खरेल, झरेल, अर्को ठाकुर, खाकुर, उहाँ सभापति, अर्को सभापति जम्मैलाई पनि एकै ठाउँ मिलाएर हाँक्नु पर्ने पनि अवस्था आउला। म पनि अन्तर्राष्ट्रिय हिन्दू महासङ्घको सदस्य हो आजीवन। अस्मिताजीले भन्न मिल्दैन, भन्नुहुन्न पनि, भन्नुभएको पनि छैन। उहाँले आत्मीय कुरा खोल्नलाई 84 राष्ट्रको प्रतिनिधिले एउटा धर्मनिरपेक्ष भन्ने संविधान बनेको राष्ट्रमा आफ्नो कुरो जम्मै खोल्न नि मिलेन, यसलाई त मिलाउनु पर्यो नि। तर मैले थाहा पाए अनुसारको कुरा, जब उहाँलाई लगेर राष्ट्रिय सभामा बनाइयो, अब यो धर्म सभा भन्ने को एउटा को छ अरे मलाई थाहा छैन। अब मैले कहिलेसम्मको कुरा थाहा पाउँछु भने नरहरिनाथले राजा वीरेन्द्रलाई लिएर गएर मधेसको कुन ठाउँमा कोट्युङ गराएर एउटा महासङ्घ, धर्म महासङ्घ नरहरिनाथले गराएको कुरा पनि मलाई थाहा छ। र राजा महेन्द्रले 18 सालमा चाहिँ भारतको उ गर्दाखेरि 54 करोडको हस्ताक्षर गराएर लगेर चाहिँ यो संयुक्त राष्ट्रसङ्घमा लगेर हिन्दू अधिराज्य नेपाल भन्ने गठन गरेर लिएर आएर यहाँ चाहिँ यो 19 सालको संविधानमा हिन्दू अधिराज्य नेपाल बनाएर राजा महेन्द्रले बनाएको पनि मलाई थाहा छ। अब हामीले दुईटालाई नै समन्वय गराएर जानुपर्ने कुरो नि यहाँ आउँछ अगाडि। अब जस्तै अब धर्मनिरपेक्ष भनेको ठाउँ अहिले एउटाले कसले कुन साथीले निकाल्नुभयो, उहाँ निकाल्नुभयो, के भनेर निकाल्नुभयो भने नारायण पोखरेलले 20,000, उहाँले त भन्न मिलेन, भन्नुहुन्न। मैले त यही जिल्लाको हुनाले अलिअलि साथीहरूलाई भोलि समेट्न परेको हुनाले नि भन्नै पर्ने बाध्यता भयो, भन्नै पर्यो। कारण के भयो भने 20,000 रहेछन् चाहिँ यो नारायण पोखरेलले आजीवन सदस्य बनाएको। 20,000 चुनाव लड्ने कि नलड्ने अन्तर्राष्ट्रिय हिन्दू महासङ्घमा भन्दा तपाईँहरू पाउनुहुन्न। तपाईँहरूको राष्ट्रमा धर्मनिरपेक्षको संविधान बनाएर तिनै पार्टीमा लाएर भोट हाल्नुहुन्छ, यहाँ 10वटा चाहिँ हिन्दू महासङ्घ बनाएर अक्षता बटुलेर खाने काम गर्नुहुन्छ, त्यो कुनै पनि वैधानिक छैन। अब हिन्दू महासङ्घले राष्ट्रिय समिति बनाउनु, राष्ट्रिय समितिले अझै 75 जिल्लामा ऐन नियम बनाउनु पर्ने काम बाँकी नै छ।
77 भइसक्यो।
77मा यो ऐन नियम बनाउनलाई अर्को अधिवेशन भएपछि उहाँले भनिसक्नुभएको छ, अर्को अधिवेशनले राष्ट्रिय समिति बनाउने, राष्ट्रिय समितिले चाहिँ यो जिल्ला समिति बनाएर ऐन नियम बनाउने, यो कुरा बाँकी नै छ जस्तो मलाई लाग्छ। अस्मिताजीले जान्नुभयो होला। मैले यो कुरा अहिले उहाँ सभापति भए नरिसाउँ कोही पनि, यो झरेल भनेको नि अवैधानिक हो, अर्को खरेल भनेको नि अवैधानिक हो, उहाँ के भनेको नि अवैधानिक हो। यो नियम बनेकै छैन। जसको देशमा चाहिँ धर्मनिरपेक्ष संविधान छ तिनीहरूले हामीले भोट हाल्छौँ फेरि झन्डा बोकेर। अहिले एमाले एमाले जिन्दाबाद, अर्को आयो माओवादी जिन्दाबाद, अर्को आयो काङ्ग्रेस जिन्दाबाद, अर्को आयो राप्रपा जिन्दाबाद। मैले हेर्नुहोस् आँखा आँसु आउँछ। बाहिरका नेपालका बाँदरले त हिन्दू र हिन्दू राज्य फाले फाले, चिन पनि बुद्धिस्ट हो, चिनका बुद्धलाई पनि हिन्दू कन्ट्री बनाउनुहुन्छ भनेर भाषण गर्छ। यी जम्मा गर्दा 84 राष्ट्रकाले भाषण गर्दा भन्दा हामीले विश्वले मानेको एउटा हिन्दू राज्य नेपाल फाल्दा हाम्रो आँखा आँसु आउने कि नआउने? अस्मिता हुनुहुन्छ। मैले यसरी भन्दा हिन्दू राज्य र राष्ट्रिय हिन्दू कन्ट्री नेपालले बनाउनु पर्छ भनेर हात ठड्याएर भनेको थिएँ अन्तर्राष्ट्रिय हिन्दू महासङ्घमा। भोलि त उहाँ त भन्नु मिलेन। हामीले बोल्दा एउटा महिला हाम्रो छोरी बहिनी दिदी उहाँ त सम्मानित 84 राष्ट्रको प्रतिनिधि। हामी 84 राष्ट्रकै नियमभित्र नेपालमा नियम बनाउनु पऱ्यो नि। नेपालको राष्ट्रिय समितिले नियम बनाउनु पऱ्यो। राष्ट्रिय समिति उहाँलाई लगेर एउटा सदस्य बनाएको। अहिले कुनो धर्म समितिको चाहिँ सभापति, धर्मसभा कहाँ छ नेपालमा? जुन देशमा धर्मै निरपेक्ष छ त्यो देशमा कुन धर्म सम्बन्धी कहीँ छ? ऐन बनाएको छ कहीँ? यी जम्मै हाम्रा काम अक्षता बटुले खाने काम। हामी यो धरेल फरेल तपाईँको अस्मिताजीलाई मैले फोन गरेको थिएँ, तपाईँहरूको सल्लाह छैन भनेपछि म तपाईँहरूको सम्मान गरेर म यो समिति अवैधानिक हो, यो धर्मसभा कर्मसभा धरेल फरेल खरेल यी जम्मै अवैधानिक हो नि त मलाई थाहा थियो। तपाईँहरूको सम्मान गरेर लगेर 10,000 रुपियाँ लगेर राखेर गुरुको हेरी महाभागवत होइन, भागवतमा ल 10,000 राखिने मैले, तपाईँलाई थाहा छ। अस्ति अब फेरि सबै साथीहरूले बनाएको छ, फेरि म बाहिर हुन नि भयो, मैले यहाँ कोही पनि सही गरे आएन, अहिले त्यसमा सही गरे आएन है। हेर्नु सफा कुरो भन्नुपर्छ, नढाँटी भन्ने जसले भन्छ त्यो मात्रै एक नम्बर हो।
त्यहाँबाट लगेर फेरि मेरो श्रीमतीले लगेर तँ गएर 1000 1100 दिएर त्यहाँ सदस्य बनाइदिए है तैँले भनेर पठाएर तपाईँहरूको मर्यादा र धर्मको मर्यादा गरेको यो वैधानिक कुनै पनि छैन। ल मैले।